दर्शकहरू, यो हावाले चाहिँ तहस नहस बनाइएको घरहरू अहिले पुनर्निर्माणको क्रम चलिरहेको छ। नेपाली सेनाले यो चाहिँ भत्किएका घरहरू बनाउने जुन खालको जिम्मा लिनुभएको थियो नेपाली सेनाले, त्यो अनुसारको अहिले नेपाली सेनाका जवानहरू यो घर बनाउन सक्रिय बनेर जुटिरहेका छन्। बिहानैदेखि उहाँहरू लाग्नुहुन्छ र दिउँसो केही समय उहाँहरू विश्राम गर्नुहुन्छ र फेरि पनि दिउँसो 3 बजेदेखि उहाँहरू सक्रिय भएर यसरी निर्माण कार्यमा लागिरहनु भएको छ। सम्भवतः यो महिना नै यो घरको चाहिँ निर्माण कार्य सम्पन्न गर्ने उहाँहरूको लक्ष्य पनि छ। त्यही अनुसारका जवानहरू यसरी खटिएका छन्। यहाँ जति भत्किएका घरहरू थिए ती सबै भत्किएका घरहरू जति चाहिँ अभिलेखीकरण भएका छन्, जति तथ्याङ्कगत सङ्कलन गरिएको छ, ती घरहरू सबै बनाउने चाहिँ जिम्मा नेपाली सेनाको छ। र पर चाहिँ उहाँहरू चाहिँ एउटा क्याम्प नै स्थापना गरेर यहाँ नेपाली सेनाका जवानहरू यो पुनर्निर्माण कार्यलाई सघाउन, यो पुनर्निर्माणको कामलाई सफल बनाउन यति बेला यो स्थानमा सक्रिय बनेर जुटेका छन्।
मेरो नाम त राजीव कुमार पटेल,
अनि तपाईँको ठेगाना यो के भन्छ यो ठाउँलाई?
पचरौता नगरपालिका वार्ड नम्बर 7 बेनौली।
अहिले के हुँदैछ तपाईँको चाहिँ घरहरू कसरी बन्दैछ?
त्यो हाम्रो घर त यो सरकारबाट क्षतिपूर्तिमा नाउँ गएछ अनि सरकारले दिएको अनि सेनाहरूले निर्माण गर्दै रहेछ हाम्रो।
अहिले खुसी हुनुहुन्छ?
हजुर, अहिले त सबैजना खुसी रहेछ, तर अरू पनि त्यहाँ समस्या छ।
अहिले खुसी हुनुहुन्छ? भन्नु न समस्या
त्यहाँ समस्या खानेपानी र विद्युतको समस्या रहेछ।
के भयो तपाईँको, खास के हुँदैछ अहिले?
अहिले त घर बन्दै रहेछ सरकारबाट, अनि क्षतिपूर्तिमा भएकाले सरकारले दिएछ घर बनाउनको लागि, जति क्षतिपूर्तिमा भएछ भने सरकारले अनि सेनाहरूले हाम्रो घर कार्य त्यो गर्दै हुनुहुन्छ।
अरू समस्या?
अरू समस्या यहाँ खानेपानीको धेरै समस्या रहेछ। त्यो ताउ आएपछि पानी कल खानेपानी जुन कल रहेछ त्यो पानी दिइरहेको छैन, अब कता कताबाट पानी तानेर खाँदै रहेछ। अनि विद्युतको समस्या पनि रहेछ, विद्युत पनि त्यहाँ समस्या नै समस्या छ।
ल, पचरौटा नगरपालिकाको वार्ड नम्बर कति रे? 7। 7। अहिले म पचरौटा नगरपालिकाको वडा नम्बर 7 बेनौलीमा आइपुगेको छु र यो चाहिँ नेपाली सेनाहरूले यो घर बनाइराख्नु भएको छ। खास गरी यो एकपटक चाहिँ हावाहुरीले यो ठाउँको पनि थुप्रै घरहरूलाई तहस नहस बनाएको थियो र अहिले पुनर्निर्माणको काम चलिरहेको छ। नेपाली सेनाले यो चाहिँ हावाहुरीमा उडाइएको घरहरू, भत्काइएको घरहरू बनाउने जिम्मा चाहिँ नेपाली सेनाले लिएको थियो। त्यही अनुसारको निर्माणको काम भइरहेछ र म यो चाहिँ बन्दै गरेको घर उहाँ दाजुको हो, उहाँसँग म चाहिँ आइपुगेको छु उहाँलाई भेट्नका लागि। एकैछिन भित्र हेरौँ न त के के हुन्छ। कति तपाईँहरू दुईजना बस्नुहुन्छ यहाँ अहिले? काममा खर्च पर्छ केही लाग्छ? लागेको छैन? कति समयसम्म खट्नुहुन्छ उहाँहरू? यो छाना चाहिँ के को हालिदिन्छ?
त्यो राखिएको छ नि फाइबरको
फाइबरको? अरू चाहिँ अनि जस्तो खानाहरू, चामलहरू यताउता सबै?
यसैमा छ नि, अरू उता राखेको छु। अनि चावल उहाँ पनि छ, दाल मसला त्यति, ग्यास त्यास त्यति रहेछ, आलु सालु प्याज उता पनि। अब त त्यो घर गिरेपछि त्यो अर्को घर बनाएर त्योमा राखेको छु। अनि
भनेको समस्या त अहिले छैन अरू?
अहिले त्यही समस्या हो, खानेपानी र विद्युतको समस्या रहेछ, त्यो हस् त्यही समस्या।
खानेपानी एउटा? ल, जस्तो अन्तिममा बिहान हामी चाहिँ त्यो पुनर्निर्माण भइरहेछ नि हावाहुरीकोले गर्दा घर भत्काएको स्थितिमा, त्यहाँसम्म पुगेका थियौँ।
हजुर,
अब घर चाहिँ बन्यो, घर चाहिँ बन्दैछ, अब केही दिनपछि बन्छ, अत्यन्तै हामी खुसी छौँ, अत्यन्तै चाहिँ राम्रो भयो। तर यो ठाउँमा चाहिँ पानीको अत्यन्तै अभाव छ भन्दै थिए, उनीहरूलाई सम्बोधन गर्न सक्ने केही आधार छ?
पानीको अवस्था अब पहिला त यस्तो थिएन। यहाँ नर्मली तपाईको खानेपानीको लागि ह्यान्ड पम्प गाडेपछि पानी सजिलै आउँथ्यो, तर यो जुन हाम्रो एउटा ठुलो विनाशकारी भूकम्प जुन आयो, अब त्यसको कारणले हो वाटर लेभल अहिले तल गइरहेको अवस्था छ। 200-250 फिट ह्यान्ड पाइप गाडेको ह्यान्ड पाइप पनि बन्द हुने अवस्था भइरहेको छ। त्यसलाई अब हामी नगरपालिकाबाट एउटा अर्कै नयाँ प्रविधितर्फ जाने हामी सोच बनाएका छौँ। अब त्यसको विषयमा हामी प्राविधिक खटाएर सबै चिज सबै त्यसको अवस्थाहरू बुझेर सबै रिपोर्टहरू आइसकेपछि त्यतातिर हामी यसै पालिदेखि यो आर्थिक वर्ष 76-77 देखि खानेपानीको जुन समस्या अहिले नयाँ उत्पन्न भएको छ यो नगरपालिकामा, त्यसलाई हामी सम्बोधन गर्नेछौँ। त्यो एउटा हाम्रो छिमेकी देश भारतको बिहारमा एउटा बिहार सरकारले जलनल योजना कार्यक्रम त्यहाँ लागू गरेको छ। हुबहु त्यस्तै हामी पनि यहाँ गर्न खोजेका छौँ। त्यो एउटा एक ठाउँमा टङ्की हालेर त्यहाँ एउटा डिप बोरिङ गरेर त्यहाँबाट सबै जनताको घर घरमा पाइप ओछ्याएर त्यहाँसम्म पानी पुर्याउने, त्यो अलि मतलब छिटै हुने किसिमको योजना हो। त्यो कारणले हामी त्यतातिर सोच बढाएका छौँ। हुन त यो पचरौतामा यो जुन ठुलो पानी टङ्की हुन्छ त्यो पनि यहाँ केन्द्र सरकारले त्यो पनि निर्माणधीन अवस्थामा गरेको छ। अहिले पनि त्यसको कामहरू भइरहेको छ। त्यसमा बढी टाइम लाग्ने भएको हुनाले हामी छिट्टै यो जुन जलनल योजना जस्तो कार्यक्रम बनाएर त्यस्तै हामी लागू गर्न खोजेका।